क्षमा गर्नु भनेको परमेश्वरको प्रेम र दयालाई हाम्रो जीवनमा प्रतिबिम्बित गर्नु हो। येशूले क्रुसमा आफूलाई सताउनेहरूका लागि क्षमा माग्नुभयो, जसले हामीलाई सिकाउँछ कि साँचो क्षमा प्रेममा आधारित हुन्छ भनेर। क्षमा एउटा यस्तो गुण हो जसले हाम्रो हृदयलाई मुक्त गर्दछ र परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउँदछ। येशू ख्रीष्टले आफ्नो जीवन र शिक्षा मार्फत क्षमाको गहिरो सन्देशलाई दिनुभएको हामी थाहा गर्न सक्दछौँ। मत्तीको पुस्तक 18 अध्याय जसको 21 र 22 मा पनि पत्रुसले येशूलाई सोधे, प्रभु मेरो भाइले मलाई कति पटक पाप गर्छ भनेदेखि मैले उसलाई क्षमा गर्नुपर्छ, 7 पटकसम्म? अनि येशूले जवाफ दिनुभयो, म तिमीलाई भन्दछु 7 पटक होइन, तर 7 गुणा 70 पटक। यो शिक्षाले हामीलाई असीमित क्षमाको महत्त्व सिकाउँछ। त्यसकारण आजको दिन हामीले जान्नुपर्ने कुरा चाहिँ क्षमा भनेको परमेश्वरको प्रेमको प्रतिबिन्दु हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। जहाँ क्षमा हुन्छ त्यहाँनिर परमेश्वरको प्रेम ओर्ली आउँछ, अनि जहाँ क्षमा हुँदैन त्यहाँनिर परमेश्वरको प्रेम ओर्लिकन आउँदैन। बाइबलमा लुकाको पुस्तक 23 अध्याय जसको 34 पदले भन्छ, अनि येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्रलाई भाग भाग गरेर चिट्ठाले भनेर लेखेको छ। अनि यो वचनलाई हामीले हेर्छौँ भनेदेखि चाहिँ येशूलाई विरोध गर्नेहरूलाई, येशूलाई निन्दा गर्नेहरूलाई, येशूको वस्त्रलाई भाग भाग गरेर चिट्ठाल्नेहरूलाई, येशूलाई क्रुसमा टाङ्नेहरूलाई पनि पितासँग उहाँले गरेको अर्जबिन्ती चाहिँ यही नै हो, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। किनभने क्षमा चाहिँ साह्रै नै महत्त्वपूर्ण, साह्रै नै आशिषित र साह्रै नै अनुग्रह छ भन्ने कुरा बाइबलले सिकाउँदछ। त्यसकारण क्षमा परमेश्वरको प्रेम हो, अनि क्षमा भनेको चाहिँ परमेश्वरलाई यस संसारमा प्रतिबिम्बित गर्ने एउटा माध्यम पनि हो भनेर बाइबलले हामीलाई सिकाउँदछ। जहाँ क्षमा हुन्छ त्यहाँनिर विजय हुन्छ, जहाँ क्षमा हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ क्षमा हुन्छ त्यहाँनिर छुटकारा हुन्छ भनेर बाइबलले बताएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण तपाईँ क्षमाको लागि आफूले आफूलाई तयार गर्नुहोस् अनि तपाईँ विजयको खुड्किलाभित्र छिर्नुहुनेछ। कलसीको पुस्तक 3 अध्यायको 13 पदले भन्छ, एकअर्का प्रति सहनशील बन, यदि कसैप्रति गुनासो छ भने एकअर्काले क्षमा गर भनेर लेखेको छ, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो। मेरो प्रिय मित्र, क्षमा भनेको नि परमेश्वरको उपस्थितिको एउटा अनुग्रह हो। क्षमा भनेको स्वर्गीय महिमाको एउटा आधार हो। क्षमा भनेको अनन्त जीवनको एउटा मार्ग हो भनेर बाइबलले बताउँदछ। जहाँ क्षमा हुन्छ त्यहाँ विजय हुन्छ, तर जहाँ क्षमा छैन त्यहाँ पूर्ण रूपमा बन्धन हुन्छ भनेर बाइबलले लेख्दछ। त्यसकारण क्षमा गर्नु भनेको चाहिँ संसारको सबैभन्दा मुख्य र संसारको सबैभन्दा आशित मार्ग हो भनेर बाइबलले सिकाउँदछ। त्यसकारण आजको दिन तपाईँ यदि विजयी हुन चाहनुहुन्छ, तपाईँको जीवनमा तपाईँको यो संसारको दौडलाई तपाईँले जित्न चाहनुहुन्छ भने क्षमा सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने येशूले पनि त्यही क्षमाद्वारा आफ्नो जीवनलाई काम गर्नुभएको छ। अनि जहाँ येशूले गर्नुभयो त्यही कुरालाई तपाईँ र मैले जब गर्छौँ भनेदेखि चाहिँ यसले तपाईँ र मेरो जीवनमा शान्ति, यसले तपाईँ र मेरो जीवनमा आनन्द, यसले तपाईँ र मेरो जीवनमा भलोपनलाई ल्याउँछ भनेर बाइबलले सिकाउँछ। पहिलो यूहन्ना 4 अध्यायको 11 भन्छ, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ भनेर लेखेको छ। भन्नुको अर्थ प्रेम परमेश्वरले हामीलाई गर्नुभयो, त्यसकारण त्यही प्रेम हामीले पनि आफ्ना मानिसहरूलाई गर्नुपर्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ विजय हुने हो भनेदेखि, यदि तपाईँले संसारलाई जित्ने हो भनेदेखि क्षमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो, त्यसलाई हामीले जान्नुपर्दछ। पहिलो कुरा, येशूले क्रुसमा त्यो क्षमालाई देखाउनु भएको थाहा गर्न सक्दछौँ। जब येशू क्रुसमा आफूलाई सताउने सैनिकहरूको निम्ति, विद्रोहीहरूको निम्ति, उहाँलाई मार्नको निम्ति, उहाँलाई क्रुसमा टाङ्नको निम्ति बोल्ने मानिसहरूलाई उहाँले क्षमा गर्नुभएको छ, जसले परमेश्वरको असीम प्रेमलाई यहाँनिर देखाएको पाउँदछौँ। भनेदेखि अब हामीले के गर्ने त भन्दा, एउटा व्यक्तिले आफ्नो सहकर्मीको गल्तीहरूलाई, आज तपाईँ र मैले आफ्ना भाइको गल्तीलाई, एउटा तपाईँको बिजनेस पार्टनरको गल्तीलाई तपाईँले क्षमा गर्न सुरु गर्नुपर्दछ। जब तपाईँ यस्तो क्षमामा जानुहुन्छ नि मेरो प्रिय मित्र, यसले तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नुहुन्छ। हामीले यही कुरालाई परिवारमा कसरी लागू गर्न सक्छौँ मेरो प्रिय मित्र? किनभने क्षमा सबैभन्दा पहिला परिवारमा, त्यसपछि समाजमा, अनि त्यसपछि मण्डलीमा तपाईँले काम गर्न सक्नुहुन्छ। जब तपाईँ आफ्नो दाजुभाइले केही कुरालाई गल्ती गरेको हुन्छ, उधारोहरू नफर्काएको हुनसक्छ है, तपाईँलाई केही कुरामा सताएको हुनसक्छ, अनि तिखो बोलेको हुनसक्छ, अनि तपाईँले त्यो घडी नि त्यो क्षमालाई तपाईँले बाँडिकन, त्यो क्षमा परमेश्वरको क्षमालाई तपाईँले दिइकन आफ्नो परिवारको सम्बन्धलाई अझ बलियो बनाउन सक्नुहुँदछ। अनि दोस्रो कुरा हामीले जान्नुपर्ने चाहिँ क्षमाले नै हृदयलाई पापबाट मुक्ति गराउँछ अथवा एउटा बन्धनबाट मुक्त दिन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। क्षमाले हाम्रो हृदयलाई रिस, घृणा, कटुताका विषयहरूबाट हामीलाई मुक्त गर्नुहुन्छ भनेदेखि परमेश्वरको शान्तिको मार्गमा पनि यसले हामीलाई लान्छ, जसले हामीलाई स्वतन्त्र बनाउँछ र परमेश्वरको महिमामा अनन्तताको बाटोमा लान्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन तपाईँले जान्नुपर्ने कुरा चाहिँ क्षमा भनेको नि मेरो प्रिय मित्र हृदयलाई, आफ्नो हृदयलाई स्वतन्त्र गर्नु हो, आफूले आफूलाई स्वतन्त्र गर्नु हो भनेर बाइबलले भन्छ। जहाँ क्षमा छ त्यहाँनिर स्वतन्त्रता छ, तर जहाँ क्षमा छैन त्यहाँनिर बन्धन हुन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण एफिसीको पुस्तक 4 अध्याय जसको 31 अनि 32 मा तपाईँले जानुहुन्छ भने त्यहाँ यसरी लेखेको हामी पाउँछौँ, सबै कटुतालाई, रिसलाई, क्रोधलाई, झगडालाई, निन्दालाई तिनीहरूबाट टाढा राख, दयालु बन, एउटाले अर्कालाई क्षमा गर जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ भनेर लेखेको छ। भन्नुको अर्थ यी सबै कुरालाई जब तपाईँ क्षमा गर्न थाल्नुहुन्छ है, तपाईँको हृदयमा भएको कटुताका कुरा, रिसका कुरा, क्रोधका कुरा, झगडाका कुरा, निन्दाका कुरालाई, यी सबै कुराबाट तपाईँ विजय हुनुहुन्छ भनेदेखि नै तपाईँको हृदयले मुक्ति पाउँछ भनेर बाइबलले सिकाउँछ। अब मुक्ति पाउने माध्यम के त भन्दा नि क्षमा हो भनेर बाइबलले बताएको छ। मेरो प्रिय मित्र, जब तपाईँ क्षमा दिनुहुन्छ, जसरी तपाईँले परमेश्वर पिताले तपाईँलाई ख्रीष्टमा क्षमा दिनुभयो, तपाईँले पनि त्यसरी नै क्षमा दिनुपर्छ, बाइबलले नै सिकाउँछ। मत्तीको पुस्तक 6 अध्यायको 14 र 15 ले यही भन्छ, यदि तिमीहरूले अरूहरूको अपराध क्षमा गर्छौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूका अपराधहरूलाई क्षमा गर्नुहुन्छ भनेर लेखेको छ। भन्नुको अर्थ जहाँ क्षमा छ त्यहाँनिर विजय छ, जहाँनिर क्षमा छ तपाईँले पनि क्षमा पाउनुहुन्छ, जहाँनिर क्षमा छैन तपाईँले पनि क्षमा पाउनुहुन्न। त्यसकारण भजन सङ्ग्रह 32:1 भन्छ, धन्य हुन् तीहरू जसका अपराधहरू क्षमा गरिएका छन् र जसका पापहरू ढाकिएका छन्। मेरो प्रिय मित्र, तपाईँ र मेरो पापहरू ढाकिएको छ, क्षमा भएको छ। त्यसकारण हामीले पनि आफ्ना मानिसहरूको, हाम्रो अपराधीको अथवा हाम्रो शत्रुको पापलाई ढाकिदिनुपर्छ भन्ने बाइबलले बताउँदछ। जब तपाईँ मानिसहरूको जीवनलाई हेर्नुहुन्छ, जब तपाईँ एउटा व्यक्तिहरूको जीवनलाई हेर्नुहुन्छ, त्यहाँनिर क्षमा नदिँदै गर्दा धेरैवटा सम्बन्धहरू बिग्रिएको कुराहरू, परिस्थितिहरू भत्किएका कुराहरू, त्यो व्यक्ति नै पनि एक प्रकारको बन्धनमा परेका कुरालाई हामीले देख्न सक्दछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र मैले क्षमाद्वारा परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई अनि परमेश्वरको शक्तिलाई हामीले दाबी गर्नुपर्ने हुन्छ। अनि क्षमा जीवनको मूल हो भनेर बाइबलले सिकाउँदछ। अनि त्यो क्षमालाई हामीले आफ्नो जीवनमा काम गर्नुपर्ने हुँदछ। जब येशूले त्यहाँ सिमोन पत्रुसको घरमा आएको एउटा पापिनी स्त्रीको, व्यभिचारी स्त्रीको जीवनलाई त्यहाँनिर देखाउँदै गर्दा पनि हामीले थाहा गर्न सक्दछौँ। जो लुका 7 अध्याय जसको 36 देखि 50 सम्म गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, त्यो व्यक्तिलाई येशूले क्षमा गर्नुभएको छ। उनको पापहरू धेरै हुँदै गर्दा पनि परमेश्वरले उनलाई क्षमा गर्नुभएको छ। त्यो क्षमाले के गरेको छ त भन्दा उनको हृदयलाई शान्ति दिएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण जहाँ क्षमा हुन्छ शान्ति हुन्छ, जहाँ क्षमा हुँदैन त्यहाँनिर बन्धन हुन्छ, बाइबलले यही नै सिकाउँदछ। त्यसकारण अब हामीले के गर्ने त, परिवारमा पनि यस्ता कुराहरू छ। धेरैपल्ट हामीले परिवारबाट यो कुरालाई सुरु गर्नुपर्ने। एउटा आमाले आफ्नो छोरालाई व्यवस्था गरेका कुराहरूलाई कतिपल्ट हामी क्षमा दिन सक्दैनौँ। श्रीमान श्रीमतीको बिचमा क्षमा हुँदैन, दाजुभाइको बिचमा क्षमा हुँदैन भने यसले बन्धनलाई बनाउने काम गर्छ। तर जहाँ क्षमा हुन्छ त्यहाँ विजय हुन्छ भनेर बाइबलले बताउँदछ। अब तेस्रो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ क्षमाले चाहिँ हामीलाई एउटा के गर्छ त भन्दा यो चाहिँ क्षमा दिनु भनेको चाहिँ एउटा शक्ति हो भनेर बाइबलले सिकाउँदछ। जहाँ क्षमा हुन्छ त्यो चाहिँ एउटा शक्तिशाली व्यक्ति हो। धेरैपल्ट क्षमा दिने व्यक्ति चाहिँ के टर्छेरुवा भन्ने कुरा, हारेको व्यक्ति भन्ने कुराहरू हामी बुझ्छौँ, तर क्षमा दिनु भन्ने जस्तो साहसिलो कदम चाहिँ अरू कोही पनि हुँदैन। किनभने क्षमा दिनु सजिलो छैन मेरो प्रिय मित्र। जसले तपाईँलाई खेदो गर्छ, जसले तपाईँको विरोध गर्छ, जसले तपाईँलाई नाश गर्छ, त्यो व्यक्तिलाई क्षमा दिनु भनेको चाहिँ सजिलो विषय होइन। त्यसकारण क्षमा जहाँबाट सुरु हुन्छ, क्षमाले जेमा क्षमा जसले दिनलाई तयार हुन्छ नि त्यो व्यक्ति चाहिँ जहिले पनि एउटा के भन्छ बलवन्त र सामर्थ्य व्यक्ति हो भनेर हामीले बुझ्नुपर्छ। त्यसकारण क्षमाले चाहिँ टुटेको हृदयहरूलाई पुनर्स्थापना गर्ने काम गर्छ। क्षमाले चाहिँ तपाईँको टाढिएको परमेश्वरसँगको सम्बन्ध अथवा परिवारसँगको सम्बन्ध पनि नजिक ल्याउने काम गर्छ भनेर बाइबलले बताउँछ। त्यसकारण मत्तीको पुस्तक 5 अध्यायको 44 भन्छ, तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई सताउनेहरूका लागि प्रार्थना गर भनेर बाइबलले बताउँदछ। त्यसकारण बाइबलका वचनलाई हामीले हेर्छौँ भनेदेखि चाहिँ हामीलाई आफ्नो शत्रुहरूलाई पनि प्रेम गर्नुपर्ने र क्षमा दिनुपर्ने कुरा बताउनुहुन्छ। जसले हामीलाई सताउँछ, जसले हामीलाई खेदो गर्छ, त्यसको लागि पनि प्रार्थना गर्नुपर्ने कुरा बताउँछ। अनि यो चाहिँ बाइबलको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भने आजको दिन मत्ती उत्पत्तिको पुस्तक 50 अध्याय जसको 19 र 20 मा तपाईँले गएर हेर्नुभयो भने युसुफले आफ्नो भाइहरूलाई क्षमा गरेको घटनाहरू हामी त्यहाँनिर देख्न पाउँदछौँ। त्यहाँनिर युसुफले चाहिँ आफ्नो दाजुभाइहरूले जब युसुफलाई बेचेका थिए अनि त्यहाँनिर दासत्वमा पुर्याएका थिए, जब त्यही युसुफ चाहिँ त्यो देशको प्रधानमन्त्री बने अनि त्यही दाजुभाइहरू फेरि त्यही भाइको बिचमा अन्न लिन आउनु परेको छ। थाहा पाएको छ, तिमीहरूले मलाई बेच्यौ, तिमीहरूले मलाई यसरी के भन्छ मृत्युको मुखमा हालिदियो। तर युसुफले त्यहाँनिर म तिमीहरूलाई अब के भन्छ प्रतिशोध लिन्छु, म तिमीहरूलाई अब नाश गर्छु, म तिमीलाई बन्धक बनाउँछु कहिले पनि भनेन। उनीहरूले यसरी भनेका छन्। उत्पत्ति 50:20 र 19 र 20 हेर्नु भने युसुफले तिनीहरूलाई भने, नडराऊ, म तिमीहरूलाई पाल्छु, म तिमीहरूका लागि सन्तानको एउटा काम पनि, एउटा भूमिका पनि गर्छु। त्यसले तपाईँको जीवनमा पनि एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब तपाईँको जीवनमा कुनै पनि त्यस्ता परिस्थिति आउँछ जहाँनिर तपाईँ एउटा के भन्छ त्यसलाई विद्रोह लिने अथवा त्यसलाई तपाईँले चाहिँ एउटा प्रतिशोध लिएर अगाडि बढ्नुभन्दा पनि जब तपाईँ क्षमा दिन थाल्नुहुन्छ, यसले सबै कुरा नै नयाँ बनाउँदछ। किन त भन्दा रोमीको पुस्तक 12 अध्यायको 17 र 18 भन्छ, कसैले गरेको खराबीको बदला खराबी नगर्नु, यदि सम्भव छ भने सबै कुरामा शान्तिमा बस भनेर बाइबलले लेखेको पाउँदछौँ। भन्नुको अर्थ नि मेरो प्रिय मित्र, खराबीको बदला खराबी गर्नु भनेको चाहिँ त्यो असल कामहरू होइन, तर खराबीको बदला भलाइ गर्नु चाहिँ बाइबलको योजना हो, बाइबलको दिएको हामीलाई निम्ति एउटा अनुग्रह हो भनेर हामी सिक्न सक्दछौँ। चौथो कुरा हामीले जान्नुपर्दछ, क्षमा चाहिँ येशूको क्रुसले हामीलाई क्षमाको एउटा अपरम्पारको उदाहरण बताउँदछ। क्षमा भनेको चाहिँ वास्तवमा कस्तो भन्ने कुरा चाहिँ येशूको क्रुसले हामीले बताएको छ। येशूको क्रुसले हामीलाई क्षमाको सर्वोत्तम उदाहरण दिन्छ। अनि उहाँको बलिदान हाम्रो पाप क्षमा भएको, उहाँको बलिदानले हाम्रो पाप क्षमा भएको छ। अनि उहाँको कलवरीको क्रुसको त्यो दुःखले तपाईँ र मलाई परमेश्वरसँग मिलाएको छ। अब तपाईँ र मैले याद गर्छौँ भनेदेखि येशूलाई हामीले टाँग्यौँ, हाम्रो पापको कारण उहाँ टाँगिनु भयो। अनि येशूले यसो भनेको भएदेखि यो पापीहरू यिनीहरूले गर्दै गर्दा मैले दुःख भोग्नु पर्यो भनेको भएदेखि हामी के हुन्थ्यौँ, हामी नासिन्थ्यौँ। तर हेर्नुहोस् त, येशूले के भन्नुभयो, यिनीहरूलाई क्षमा गरिदिनु, किनकि यिनीहरू के गर्दैछन् सो जान्दैनन्। त्यसकारण क्षमा बाइबलको सबैभन्दा मुख्य आज्ञा हो। क्षमाले साँच्चै विजय ल्याउँछ, क्षमाले स्वतन्त्रता र छुटकारा ल्याउँछ भनेर बाइबलले बताएको छ। त्यसकारण जहाँ क्षमा हुन्छ त्यो चाहिँ परमेश्वरको गुण हो भनेर हामीले बुझ्नुपर्छ। रोमीको पुस्तक 5 अध्यायको 8 भन्छ, तर परमेश्वरले हामीलाई आफ्नो प्रेम यसरी देखाउनु भयो कि हामी पापी थियौँ छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो भनेर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ हामी धर्मी भएको कारण येशू कलवरीको क्रुसमा बलि हुनुभएको होइन, तर हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति बलि हुनुभयो र उहाँको बलिदानले हामीले उद्धार पाएका छौँ भन्ने कुरालाई जान्नुपर्छ। त्यसकारण यशायाहको पुस्तक 53 अध्यायको 5 नै भन्छ नि, तर उहाँ त हाम्रा अपराधहरूका निम्ति छेडिनुभयो, हाम्रा अधर्मका निम्ति उहाँ क्रुसमा टाँगिनुभयो र हामीमा शान्ति ल्याउनको निम्ति उहाँले दण्डलाई भोग्नुभयो भनेर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ नि हामी असल भएको कारण, तपाईँ र म एकदमै धर्मी भएको कारण, तपाईँ र म एकदमै प्रभुको डर मान्ने भएको कारण प्रभु कलवरीको क्रुसमा मरेको होइन, तर हामी त पापी छँदै, हामी अधर्मी छँदै, हामी कसैलाई पनि उहाँलाई हामीले घृणा गर्दै गर्दा उहाँ हाम्रो निम्ति मर्नु बलि हुनुभएको हो भनेदेखि बलिदानले के गर्यो? अब तपाईँ र मेरो पापलाई हटायो र तपाईँ र मलाई परमेश्वरसँग जोड्ने काम गर्यो। आज तपाईँले पनि त्यो बलिदानलाई ल्याउन सक्नुभयो, त्यो क्षमालाई ल्याउन सक्नुभयो भने त्यसले तपाईँ र तपाईँको भाइको बिचको सम्बन्धलाई जोड्ने काम गर्छ र त्यो भाइलाई फेरि पनि ख्रिस्टसँग जोड्ने पनि काम गर्दछ। हिब्रूको पुस्तक 9 अध्यायको 22 भन्छ, हामीलाई तपाईँले एकचोटि याद गर्नुभयो भने त्यसले तपाईँ मेरो जीवनमा एकदमै शक्तिशाली काम गरेको हामी थाहा गर्न सक्दछौँ। किनभने जहाँनिर परमेश्वरको क्षमा हुन्छ, क्षमाले वास्तवमै सबै कुरालाई नयाँ तुल्याउँदछ। हिब्रू 9:22 भन्छ, वास्तवमा व्यवस्थानुसार रगतले प्राय सबै थोकहरूलाई शुद्ध पार्दछ, रगत नबगाइकन पापको क्षमा हुनै नै सक्दैन भनेर लेखेको छ। भन्नुको अर्थ क्षमाको निम्ति चाहिँ रगत बगाउनु अथवा बलिदान दिनु खाँचो छ भन्न खोजेको हो। अनि आज क्षमा दिनको लागि नि सबैभन्दा गाह्रो विषय हो मेरो प्रिय मित्र, यो चाहिँ बलिदान दिनुपर्ने कुराहरू हो। जसरी हाम्रो पाप क्षमाको लागि येशूले बलिदान दिनुभयो, आज तपाईँले आफ्नो भाइ पापको क्षमाको लागि त्यो के भन्छ क्षमाको बलिदान तपाईँले दिनुपर्ने हुन्छ। धेरैपल्ट हामी थुमा काट्न सहज हुन्छ, भाले काट्न सहज हुन्छ, बोका काट्न सहज हुन्छ, तर धेरैपल्ट नि हामीलाई क्षमा दिनु साह्रो गाह्रो हुन्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, यदि तपाईँ कलवरीको क्रुसमा टाँगिनु भएको येशूमाथि भरोसा गर्नुहुन्छ भने तपाईँ क्षमाको महिमाभित्र छिर्नुपर्छ अनि क्षमाले तपाईँको जीवनलाई पूर्ण रूपमा स्वतन्त्रता गर्छ। किनभने येशूको प्रेमले तपाईँलाई क्षमा दिएको छ र तपाईँका सबै पापहरू क्षमा भएको छ र तपाईँ धर्मी ठहरिनु भएको छ भने तपाईँको पनि जिम्मेवारी हो, तपाईँले अब आफ्नो भाइलाई क्षमा गर्नुपर्छ र उहाँको पापलाई तपाईँले भुलिकन परमेश्वरको महिमामा अगाडि बढ्नुपर्दछ। यसबाट हामी यही नै बुझ्दछौँ, क्षमाको शक्ति भनेको चाहिँ येशूको एउटा सामर्थ्य हो। येशूले सिकाउनु भएको सबैभन्दा मुख्य आदेशै यही नै हो, तिमीले आफ्नो भाइलाई प्रेम गर्नुपर्छ, तिमीले आफ्ना शत्रुलाई पनि क्षमा गर्नुपर्छ। हामीले अरूलाई क्षमा गर्दा परमेश्वरको प्रेम, परमेश्वरको दया संसारभरि फैलिएको हुन्छ। आज क्रिस्चियनहरूलाई चिन्ने एउटा माध्यम भनेको त यिनीहरू प्रेमिलो हुन्छ, यिनीहरू कसैप्रति कुबलो गर्दैन, यिनीहरू कसैको बदला लिँदैन भनेर बाइबल हामीले सिकाएको पाउँदछौँ। आज हामीले आफ्नो जीवनमा कसैलाई क्षमा गर्नुपर्छ, कसैको दुर्बलताहरू छन् त्यसलाई रद्द गरिदिनुपर्छ र परमेश्वरको महिमा उहाँको जीवनमा आउनेछ। आजको दिनमा तपाईँ पनि परमेश्वरको उपस्थितिमा जानुहोस् अनि उहाँलाई त्यसकारण परमेश्वरको वचनले भनेको यो शक्तिलाई, यो सामर्थ्यलाई हामीले बुझ्ने कोसिस गरौँ कि जहाँ क्षमा हुन्छ त्यहाँ विजय हुन्छ, अनि जहाँ विजय हुन्छ त्यो स्वर्गसँग अनन्त मिलनमा भित्र जाँदछ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले सिकाउनु भएको क्षमापूर्ण बलिदानको जीवन जिउनलाई तपाईँले हामीलाई अगुवाई गर्नुभएको छ। अनि क्षमाले विजय ल्याउँछ, क्षमाले स्वतन्त्रता ल्याउँछ, क्षमाले महिमा ल्याउँछ, क्षमाले ठुलो आराधना गर्दछ, जुन आराधना साँच्चै नै हामी जस्तो मानिसहरूको जीवनको निम्ति सबैभन्दा बहुमूल्य कुरा हो। यो क्षमा दिनु सहज विषय चाहिँ होइन परमेश्वर पिता। क्षमाले साँच्चै नै बन्धनहरूलाई तोड्ने काम गर्छ। क्षमालाई संसारले एउटा गलत दृष्टिकोणले हेर्छ, तर क्षमा तपाईँको नजरमा बहुमूल्य छ। अनि जसले क्षमा गर्छ त्यो तपाईँका सन्तानहरू भनिकन बाइबलले बताएको छ। अनि आजको दिन यी मानिसहरूलाई त्यो क्षमा गर्ने हृदय दिनुहोस्। यो मानिसहरूको बीचमा तपाईँको शक्ति, शान्ति र अनुग्रहलाई बढाउनुहोस् र उहाँहरूद्वारा प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। अब सबै बन्धन, सबै दुष्टको अधिकार र शैतानका योजनालाई पूर्ण रूपमा रद्द गरिदिनुहोस् र पवित्र आत्माको शान्ति र भरिपूरीले उहाँहरूको जीवनमा आशिष गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै तपाईँ र मेरो मालिक परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँ हामीलाई क्षमा गर्नको लागि सहायता गर्नुहुन्छ अनि उहाँकै बलले हामी सबै मानिसहरूलाई, हाम्रा शत्रुहरूलाई पनि क्षमा गर्नेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भनेदेखि धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको सेयर, लाइक र कमेन्टले यो भिडियो अरू धेरै मानिसहरूसँग पुग्नेछन् र एउटा दुर्बल भाइ र बहिनीहरूको बीचमा जसले क्षमा नदिएको कारण, तितोपनको बन्धनको कारण उनीहरू पापको बन्धनभित्र परिरहेका छन्, उनीहरूले पनि स्वतन्त्रतालाई पाउनेछन्। हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। अनि विशेष गरी म हजुरलाई अनुरोध गर्न चाहेँ, हाम्रो बेथेल भवन मर्मतको लागि तपाईँले गर्नुभएको प्रार्थना र तपाईँले दिनुभएको आर्थिक सहायताको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। पाहुना घरको निम्ति तपाईँले गर्नुभएको प्रार्थना र दिनुभएको आर्थिक सहायताको लागि हृदयदेखि नै धन्यवाद दिन चाहेँ। यी सबै कुराद्वारा परमेश्वरको आदरणीय महिमा भएको होस्। यदि तपाईँको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो भनेदेखि जो हामीसँग बाँड्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिनेछौँ र प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।